लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले यतिखेर म धनगढी विमानस्थलमा आइपुगेको छु र आजको कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा हामी कञ्चनपुरबाट प्रसारण गर्न गइरहेका छौँ। बलात्कार जस्तो घटनामा जुन किसिमको रवैया देखिएको छ त्यसको सर्वत्र विरोध भइरहेको परिप्रेक्ष्यमा एकजना व्यक्तिका लागि मात्र होइन, एक बालिकाका लागि मात्र होइन, एक महिलाका लागि मात्र होइन, एक नारीका लागि मात्र होइन, सम्पूर्ण बलात्कार र बालिका बलात्कारका विषयमा सम्पूर्ण रिपोर्टहरू प्रस्तुत गर्दै कार्यक्रमको सुरुवातदेखि नै हामी चर्को आवाज उठाउँदै आइरहेका छौँ। त्यसकारणले पछिल्लो समय जुन घटनाक्रमहरू विकसित हुँदै गइरहेको छ त्यसको लागि त्यसको बारेमा जानकारी गराउन र सम्बद्ध विभिन्न पक्षहरूसँग कुराकानी गर्नको निम्ति आज हामी कञ्चनपुर आइपुगेका छौँ। एकजना व्यक्तिको मात्र विषय होइन, घटनालाई जुन नाटकीय मोड दिइएको छ त्यसमा जुन विरोध भएको छ त्यसको वास्तविकता छानबिन गर्नका लागि पनि धेरै दर्शकहरूले हामीबाट केही न केही अपेक्षा गर्नुभएको छ। यस अर्थमा आजको कार्यक्रम सिधा कुरा जनतासँग हामी कञ्चनपुरबाट प्रस्तुत गर्न चाहन्छौँ। यस अर्थमा कि समाजमा हुने यस्ता बलात्कार जस्ता यस्ता घृणित घटनाहरू कहीँ कतै कहिले पनि सुन्नु नपरोस् र यस्ता घटनालाई अत्यन्त संवेदनशील रूपमा लिएर प्रहरी प्रशासनले ध्यान दियोस् भन्नका लागि हामी यहाँ उपस्थित भएका छौँ, न्यायका लागि उपस्थित भएका छौँ र न्यायका लागि हामीले गरेको रिपोर्टले, हामीले प्रस्तुत गरेको कार्यक्रमले एउटा सानो मात्र इँटा पनि थप्न सकेछ भने पनि हामी हाम्रो कार्यक्रमको सफलता मान्नेछौँ र आजको कार्यक्रम सिधा कुरा जनतासँग विशेष गरेर हामी कञ्चनपुरबाट सञ्चालन गर्नेछौँ। केही बेरमा नियमित रूपमा 8:45 बजे हामी लाइभ प्रस्तुत हुन्छौँ। कृपया प्रतीक्षा गर्नुहोला। अहिले अलिकति मौसम खराब भएको छ, भर्खरै हामी आइपुगेका थियौँ। दर्शकहरू, आज दिउँसो माइतीघर मण्डलामा पनि म उपस्थित भएको थिएँ। त्यहाँ पनि बलात्कारका घटनाहरूका समग्र रूपमा बलात्कारको घटनाहरूप्रति जुन एउटा ऐक्यबद्धता देखियो त्यो पनि अत्यन्त सराहनीय ऐक्यबद्धता थियो र सँगसँगै आजको कार्यक्रमबाट हामी केही न केही नयाँ तथ्य खोज्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेलाई म धनगढी विमानस्थलबाट कञ्चनपुरतर्फ लाग्दैछु। दर्शकहरूलाई यो जानकारी गराउन खोजिरहेको छु, कृपया साथमा रहनुहोला, हामीलाई हेर्दै गर्नुहोला। आजको कार्यक्रम कञ्चनपुरबाट प्रत्यक्ष रूपमा प्रसारण हुन्छ आज राति 8:45 बजे कार्यक्रम सिधा कुरा जनतासँग। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।